नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय कुमार केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भएको अन्तर्व्यवस्थापिका सम्मेलनलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको प्रमुख सचेतक माननीय मीना श्रेष्ठज्यूसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत राखेर कार्यक्रम तयार पारेका छौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। प्रदेश सभा सचिवालयमा मिनी संसदको रूपमा रहेका विषयगत समितिहरूको बैठक निरन्तर बसिरहेको छ। संसदीय समितिहरूले प्रदेश सरकारले गरेका काम तथा योजनाहरूका विषयमा छलफल तथा अनुगमनलाई निरन्तरता दिँदै आएका छन्। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री।
लुम्बिनी प्रदेश सभा सचिवालयमा पछिल्लो समय विषयगत समितिहरूको बैठक बसिरहेको छ। प्रदेश सरकारका काम कारबाहीका बारेमा विषयगत रूपमा समितिहरूले छलफल गर्ने गरेका छन्। प्रदेश मामिला तथा कानुन समितिको बैठक समेत निरन्तर बस्दै आएको छ। प्रदेश मामिला तथा कानुन समितिको बैठक पौष 7 र 8 गते प्रदेशसभा सचिवालयमा बस्दैछ। उक्त समितिले सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षणका बारेमा छलफल गर्ने तयारी गरिरहेको छ। यस्तै समितिले विषयगत समितिका माननीय सभापतिज्यूहरूसँग सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण र प्रमुख सचिव र सरोकारवाला मन्त्रालयका सचिवहरूसँग यस ऐनको कार्यान्वयनको अवस्था र ऐनले प्रायोगिक अधिकारका विषयमा छलफल हुनेछ। प्रदेश मामिला तथा कानुन समितिका माननीय सभापति दिलकुमारी बुढाले उत्तर विधायकी परीक्षणका सम्बन्धमा सुझाव दिन भन्दै विभिन्न भाषामा सूचना प्रकाशन तथा सम्प्रेषण गर्नुभएको छ।
ल लुम्बिनी प्रदेश ल लिज्याउ पाइलाई जेरो आउ नेपाल संविधान भाग 15 ल कानुन जैने एन लुम्बिनी प्रदेश लाउ तोबो बनाइ गेप्पा तोबो ताके गे गेजै ओ कानुनलाई कार्यान्वयन ओताउ सै ओमा ताउ हैली द बनाइ नजिकै किन चिउने एन पाला प्रदेश सभा ए दोज्याउ आउ एनलाई ज कानुन चिउने एन पाला है दुज्यार छ्यावा आउ कानुन लागू जैसिउ 100 वर्ष किन रैद 5 वर्ष छिनी चिउनेलाई उत्तर विधायकी परीक्षण चिउने पाला है दुज्यार हो ताकिन आउ भन्दा गाडागा प्रदेश सभा लाउ राई याजै ओ कानुन रालाई चिउने सोनो लागू ताद उलिज्याउ सै उमालिज्याउ लिद चिउने दिन हुदले हजै the Lumbini प्रदेश सभा लाउ नियमावली 2079 लाउ नियम तसै 48 ल है ओलेउ स्यासो प्रदेश मामिला सोनो कानुन समिति उमी एन ल परिद प्रदेश सुशासन एन 2076 छिनी हुने तादले आउ बेलाक प्रदेश सुशासन एन 2076 लाउ जैसिउ कानुन खा बनाइ चाउ तादले सोनो खा कार्यान्वयन ल बादले लिद चिउने एन बनाइ दुख पाला लिजे। आउ सुशासन प्रवर्धन जैने बनाइ कुदु समस्या र पाला लिजे आउलाई ओइने सल्लाह याने सेवा गराई र बनाइ गेप्पा बिगेर नाखा लाउ सैने गराने र पत्रकार र जनप्रतिनिधि राष्ट्रिय ओएन दाज्याउ कर्मचारी र सोनो चासो दाज्याउ पाइलाई ज गे गुहार गेदोजे। आउ पर्दा त रैद लिज्याउ लुम्बिनी प्रदेश सभा लाउ सचिवालय नेप्लो इमेल सोनो वेबसाइट ल लिज्याउ फारम बरैद उमाताकिन लुम्बिनी प्रदेश सभा ल लिज्याउ समिति ओ सचिवालयल दुरुस्त केस्ने जैद गिमी पार मिति 2081 लाउ माघ 6 गते केस्ने जैद पुरिच्यौ हैलेदगी गोहार गिदोजे। धन्यवाद।
यस्तै कृषि वन तथा वातावरण समितिको बैठक पनि आइतबार बिहान 11 बजे माननीय समिति सभापतिको कार्यकक्षमा बस्दैछ। उक्त समितिले विविध विषयमा छलफल गर्ने जनाइएको छ। प्रदेश सभामा पछिल्लो समय प्रदेश सरकारबाट भुक्तानी गर्न बाँकी रहेको रकम र महालेखा परीक्षणको कार्यालयको वार्षिक प्रतिवेदन लुम्बिनी प्रदेश सभा 2078-79 मा चौथो, 2080 र 81 सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिवज्यू सहित सबै मन्त्रालयका सचिवज्यूहरूसँग सार्वजनिक लेखा समितिले प्रारम्भिक छलफल गरिसकेको छ। उक्त समितिले पुनः पौष 8 गते सोमबार माननीय महालेखा परीक्षकज्यूसँग आब 2080-81 को वार्षिक लेखा परीक्षण सम्बन्धमा र लुम्बिनी प्रदेशको लेखा परीक्षण बेरुजु फर्स्यौट र सम्परीक्षण सम्बन्धमा छलफल गर्ने तयारी गरेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, गण्डकी प्रदेशको राजधानी पोखरामा पुष 1 देखि 3 गतेसम्म भएको अन्तर्व्यवस्थापिका मञ्च नेपालको 10औं सम्मेलन सम्पन्न भएको छ। संघ र प्रदेशका सभामुख उपसभामुखहरूको सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। अबको क्रममा अन्तर्व्यवस्थापिका सम्मेलन सम्बन्धी विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
पुस 1 देखि 3 गतेसम्म पोखरामा अन्तर्व्यवस्थापिका मञ्च नेपालको 10औं सम्मेलन सम्पन्न भएको छ। संघ र प्रदेशका सभामुख उपसभामुखहरूको सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। सम्मेलनमा प्रतिनिधि सभाका माननीय सभामुख देवराज घिमिरे, माननीय उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका माननीय अध्यक्ष नारायण प्रसाद दाहाल, माननीय उपाध्यक्ष विमला घिमिरे सहित सातै प्रदेशका माननीय सभामुख, माननीय उपसभामुख र संघ र प्रदेशका श्रीमान सचिवज्यूहरूको सहभागिता रहेको थियो। पोखरा सम्मेलनमा लुम्बिनी प्रदेशबाट माननीय सभामुख तुलाराम घरती मगर, माननीय उपसभामुख मेनुका खाँड केसी, श्रीमान सचिव दुर्लभ कुमार पुन मगर पनि सहभागी हुनुभएको थियो। सम्मेलनमा अहिलेसम्म संघीयता कार्यान्वयन गर्ने ऐन नआउनु दुःखद भएको गुनासो गरिएको थियो। पटक पटक चर्चा र छलफल हुने तर संसदबाट पारित गरेर नपठाउँदा संघीयता नै कमजोर बनेको निष्कर्ष माननीय सभामुखहरूको रहेको छ। उक्त सम्मेलनमा माननीय सभामुख देवराज घिमिरेले संघीयतामा आधारित संविधान कार्यान्वयनको निम्ति आवश्यक परेका कानूनहरू छिटो बनाउन र बनेका कानूनहरूको कार्यान्वयन गर्न सबै पक्षको ध्यान आकर्षित गर्नुपर्ने बताउनुभयो। उहाँले संघीय निजामती ऐन, प्रहरी ऐन, विद्यालय शिक्षा ऐन बनाउने विषयमा प्रयत्न भइरहेको बताउँदै भेलाले त्यही विषयलाई प्राथमिकता दिएको हुँदा आफ्नो ध्यान त्यता गइसकेको बताउनुभयो।
हाम्रो सम्मेलन स्वाभाविक रूपबाट अर्थपूर्ण हुन सक्नुपर्छ। यसले निश्चित ढङ्गबाट केही निर्णयहरू लिन सक्नुपर्छ। ती निर्णयहरू यो व्यवस्थाको लागि, जनताले पाउने सुविधाको लागि, जनताले अनुभूत गर्ने राजनीतिको लागि र जनताले दैनिक जीवनमा पाउनुपर्ने डेलिभरीको लागि यी संस्थाहरूले काम गर्नुपर्छ। त्यसको मतलब के भने हाम्रो सङ्घीय संसद या प्रदेशका संसदहरू प्रभावकारी हुनुपर्छ ताकि सरकार, कार्यकारी सरकारलाई यसले ठिक ढङ्गबाट निर्देशित गर्न सकोस्, गतिशील बनाउन सकोस्, प्रभावकारी बनाउन सकोस् र अब यदि संविधान संशोधनकै गुन्जाइस हो भने पनि विधिवत ढङ्गबाट यथार्थमा आधारित भएर अब स्पष्ट दिशाबोधका साथ जानको लागि मार्गदर्शन पनि गर्न सकोस् भन्ने हिसाबले पनि यो आयोजित छ।
संघीयता एवं संविधान कार्यान्वयनलाई तीव्रता दिन संघ, प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत निर्माण गरिने कानूनको सन्दर्भमा तीनवटै सभाको परस्पर सम्बन्धको विकास गर्ने र बन्न बाँकी कानूनको अध्ययन र पहिचान गरी संघीय कानून निर्माण गर्न पहल गर्ने घोषणापत्रको पहिलो बुँदामै उल्लेख गरिएको छ। यस्तै एकातिर संघले नै कानून बनाइदिएको छैन भने अर्को भइरहेको कानून कार्यान्वयनको मापन समेत हुन नसकेको सम्मेलनको निष्कर्ष छ। त्यसैले कानूनको कार्यान्वयन मापन एवं उत्तर विधायकी परीक्षणको कार्य सरकारसँग समन्वय गरी संघ र प्रदेशमा सुरु गर्ने सम्मेलनबाट घोषणा भएको छ। यस्तै संसद बजेट कार्यालयले संसदको कामलाई सहयोग पुग्ने र संसदको काम प्रभावकारी भयो भने सरकारका नीति, कार्यक्रम र ती नीतिलाई कार्यान्वयन गर्ने बजेटको प्रयोग कसरी भइरहेको छ भन्ने नियमन गर्न सहयोग पुग्ने माननीय राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले विश्वास व्यक्त गर्नुभयो।
कतिपय सन्दर्भमा हामीले बनाउनु पर्ने कानुन बनाउन सकेका छैनौँ, हामीलाई बिजनेस मिलेको छैन, हामीलाई यो भएको छैन, कतिपय अवस्था हाम्रा समितिका कोरम पुगेका छैनन् भन्दै हिँड्नुपर्ने हामी आफ्नै ठाउँमा छौँ। हामी यो स्थिति को पनि यहाँ मूल्याङ्कन हुन जरुरी छ र हामीले यी सबै विषयवस्तुहरूलाई गम्भीरताका साथ आत्मसात गरेर यहाँ जाँदा अब हामीले अर्को चाहिँ भेलामा आउँदाखेरि, अर्को सम्मेलनमा आउँदा 11औं सम्मेलनमा हामी जहाँ गर्छौँ त्यहाँ जाँदाखेरि एउटा गर्वका साथ उभिन सक्ने मानसिकता बोकेर, त्यो मनोबल बोकेर त्यो अवस्था यहाँ सिर्जना गरेर जान आवश्यक छ।
गत बुधबार जारी गरिएको सम्मेलनको घोषणापत्रमा पनि संघीयता कार्यान्वयनको निम्ति चाहिने कानून बनाउँदा तीनवटै सरकारको सहभागिता र सम्बन्धको विकास गर्नुपर्ने माग गरिएको छ। संघीयतामा आधारित संविधान कार्यान्वयनको निम्ति आवश्यक परेका कानूनहरू छिटो बनाउने, बनेका कानूनहरूको कार्यान्वयन गर्न सबै पक्षलाई आकर्षित गर्नुपर्ने बताइएको छ। लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घरती मगरले प्रदेशलाई अधिकार सम्पन्न बनाउन र संघीयतालाई कार्यान्वयन गर्न कानून निर्माणलाई नै प्राथमिकता दिनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। सम्मेलनले संसदलाई प्रभावकारी बनाउने, सांसदको क्षमता विकासदेखि सरकारलाई नियमन तथा उत्तरदायी गराउन छुट्टै कार्यालयको आवश्यकता रहेको समेत निष्कर्ष निकालेको छ। भेलामा छुट्टै संसदीय बजेट कार्यालय र नीतिक प्रयोगशालाको सञ्चालन गर्ने विषयमा छलफल भएको छ। सरकारको नीति कार्यक्रम, बजेटलाई अध्ययन विश्लेषण गरी सांसदहरूलाई अनुसन्धानात्मक सेवा पुर्याउन यस्तो कार्यालयको आवश्यकता रहेको निष्कर्ष सम्मेलनले निकालेको छ। कार्यालय खोल्न थप अध्ययन गरी सरकारको परामर्शमा संघ र प्रदेश सभासँग सम्बन्धित ऐन तथा नियममा कानूनी प्रबन्ध गर्ने, यसको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने बताइएको छ। संसदीय विषयगत समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने उद्देश्यले समन्वय र सहजीकरण गर्न नियमावलीमा उपसभामुखहरूको भूमिका स्पष्ट गर्न पहल गर्ने सम्मेलनको निष्कर्ष छ। 7 बुँदे घोषणापत्र जारी गर्दै 11औं सम्मेलन सुदूरपश्चिममा गर्ने निर्णयसहित पोखरामा 10औं अन्तर्व्यवस्थापिका सम्मेलन सकिएको हो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, पोखरामा भएको अन्तर्व्यवस्थापिका मञ्चको 10औं सम्मेलनलाई केन्द्रित गरी तयार पारिएको सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दल लुम्बिनी प्रदेशका प्रमुख सचेतक माननीय मीना श्रेष्ठज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त कुराकानी।
मान्यज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
आजभोलि के गर्दै हुनुहुन्छ मान्यज्यूले?
आजभोलि अब सदन अलि अहिले बन्द छ हाम्रो,
बर्खे अधिवेशन अन्त्य भइसकेको छ।
अन्त भयो। अब हिउँदे अधिवेशन अब छिटै नै होला जस्तो छ। र अहिले मैले हालेका अहिले 2081-82 का बजेटहरूको बारेमा जुन जुन कार्यालयमा मन्त्रालयहरूले पठाएका छन् ती कार्यालयका प्रमुखहरूसित भेटेर त्यस एरियामा गएर त्यहाँका वडा अध्यक्ष जनप्रतिनिधिहरूसित सम्पर्क गरेर त्यो ठाउँको ठाउँ कहाँ हो, कुन गाउँपालिकामा परेछ, त्यो ठाउँमा गएर नाप्ने होइन गर्ने काम इन्जिनियरहरू हाकिमहरूसित गएर अहिले त्यसैमा अलि बिजी छु।
एक हजुर, भर्खरै मान्यज्यूले पनि भनिसक्नुभयो बर्खे अधिवेशन अन्त्य भइसकेको छ र मान्यज्यूले आफ्नोले हालेका बजेटहरू कतिको कार्यान्वयन भयो कि भएन त्यतातिर लाग्नु भएको छ। यो अधिवेशन अन्त्य भइसकेपछि मिनी सदनहरू जस्तै संसदीय निगरानीका समितिहरू चाहिँ अलि चलायमान हुन्छन् भन्छन्, यसमा के छ मान्यज्यू?
तपाईँले धेरै राम्रो प्रश्न सोधिदिनु भयो। म यो समितिहरू अन्तर्गत कृषि तथा वातावरण समितिमा छु, त्यसको सदस्य छु। मेरो समितिका सभापति विश्वप्रेम पाठकजी हुनुहुन्छ र हामी हुन त 14 जना थियौँ, अब कोही मन्त्री हुने कोही के हुने गर्दाखेरि अहिले हामी 9 जना छौँ त्यो समितिभित्र। र समितिले चाहिँ नि समितिको बैठकहरू रेगुलर भइराखेका पनि छन् र अहिले चाहिँ नि अब 2-3 दिनमै फेरि समितिको बैठक सुरु हुनेवाला छ। र हामीले अहिले भर्खरै एउटा आह्वान गरेका छौँ, सूचना निकालेछौँ, विज्ञहरूको छनौट भनेर अब एउटा विज्ञापन सहितको निकालेछौँ। अब त्यसको बारेमा हामी अब 7-8 गते नै एउटा के भइरहेछ, कतिले दिए, दरखास्त कति आए भन्ने बारेमा हाम्रो छलफल हुने कुरा भइरहेछ।
यो विज्ञहरूलाई छनौट गरिसकेपछि के गर्ने त? यो कृषि वन वातावरण समितिले के गर्न चाहन्छ विज्ञहरूलाई ल्याएर?
अब किन भनेपछि हामी मान्नेहरू त मिनी पार्लियामेन्टमा छौँ होइन, त्यो समितिभित्र छौँ, तर हामीलाई त्यो बारेमा केही पनि थाहा छैन होइन।
हजुर हजुर,
कृषि भन्छ, कृषिको माटो के हो होइन,
वन
वन भन्छ, वनमा के के गर्नुपर्छ, वातावरण कसरी सुधार गर्ने हो भने हामीले त समितिभित्र मात्रै छैन, उहाँहरूलाई राखेर उहाँहरूसितको छलफल भएर हामीले मन्त्रालयलाई, त्यस सम्बन्धी मन्त्रालयहरूलाई कसरी उहाँहरूसित हामीले काम गर्ने, यहाँ यस्तो छ भने जानकारी उहाँहरूलाई कसरी दिने र आगामी बजेटमा हामीले के गर्न सक्छौँ र जनताहरूलाई के सुविधा दिन सक्छौँ भन्ने कुरा उहाँहरूबाट हामीले थाहा पाउने हो।
वातावरण।
त्यसैले हामीले विज्ञहरूलाई छनौट गरिरहेछौँ।
मान्यज्यू कृषि वन तथा वातावरण समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर
यो अहिले जुन मिनी सदनहरू चलायमान छन् पनि भन्नुभयो, समितिका निगरानीहरू सरकारलाई जवाबदेहिता बनाउने कामहरू कतिको भइरहेका छन्?
हजुर। अब विभिन्न समितिहरू छन्, उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको छ होला, हामीले पनि गरिरहेछौँ। मन्त्रालयका सचिवहरूसित मेरो कुरा भइरहन्छ, विभिन्न डिभिजनका निर्देशकज्यूहरूसित है। अब बजेट त गइसक्यो, कार्यान्वयन भएको छ कि छैन, तपाईँहरूले कस्तो मान्छेलाई त्यो बजेट पार्नु भएको छ, रियल हो कि होइनन् है, रियलले पाका छ कि छैनन्। र अर्को कुरा, म त्यो समितिको सबैले गर्नुपर्छ भन्ने छैन कि, तर मेरो आफ्नो बानी जुन ठाउँमा म छु नि मैले निगरानी गर्छु। म गुल्मी गएँ अहिले भर्खरै यही बिचमा गुल्मीकामा गएर गुल्मीका कृषि सम्बन्धी 2-3 वटा पाठहरू छन्, त्यहाँका हाकिमहरूलाई भेटिरहेको छु होइन।
मान्यज्यू गुल्मी के संसदीय निगरानीको लागि जानुभएको थियो कि आफ्नो व्यक्तिगत केही त्यस?
होइन, म खास व्यक्तिगत भन्दा पनि निर्वाचन भइरहेको थियो गुल्मीको मुसिकोट भन्ने ठाउँमा वडा अध्यक्ष, त्यो सिलसिलामा जाँदाखेरि मैले म समितिमा छु भनेर त्यहाँका हाकिमहरूलाई भेट्ने, अफिसरहरूलाई भेट्ने र त्यहाँ अहिले एकदम लटरम्म सुन्तला फल्दा रहेछन्।
ए ए ए ए पाले
त्यहाँ सुन्तला बारीमा गएँ, एकजना वयोवृद्ध 82 वर्षका दाइले सुन्तला खेती गर्नुभएको रहेछ र उहाँले अहिलेसम्म अनुदान पाउनु भएको रहेछ। उहाँको फोटो खिचेँ, उहाँसित कुरा गरेँ, उहाँका कुराहरू मैले गुल्मीको कृषि ज्ञान केन्द्रका हाकिम साहबलाई भेटेर भने र फोटो पनि देखाएँ।
ज्ञान केन्द्र।
उहाँ जानुहोला भने, जस्तो कि बाख्रा पालेकाहरू रहेछन्, उहाँहरूले अनुदान ल्याएर रहेछन्। म जहाँ जान्छु त्यो यो समितिमा भएको नाताले मैले आफूलाई अलिकता भित्री आत्माबाट मैले केही गर्नु पाएका छ कि छैनन्, रियल्ली पाएका छ कि छैनन् भन्ने कुरा म आफै नै आफैलाई मन लाग्छ, म सोधिहाल्छु, पसिहाल्छु।
मान्यज्यूहरू भइसकेको पनि लगभग 2 वर्ष भइसकेको अवस्था छ। संसदमा यहाँको भूमिका?
अब म 2017 सालमा के अरे 16 सालमा जन्मेकी हुँ है, र 17 सालमा पञ्चायत व्यवस्था आएको रहेछ।
हजुर,
र म मेरो आफै भित्रैबाट म बच्चादेखि नै म राजा मान्ने, हिन्दू राष्ट्र मान्ने व्यक्ति हुँ। र मेरो परिवार अहिले अदर पार्टीमा छन् होला, तर मलाई त्यस्तो कुनै सरोकार भएन। र म त्यो पछि जब यो बहुदल आयो, बहुदल आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो। म स्थापना कालदेखिको राप्रपाको सदस्य हुँ र 7 वर्ष म महिला सङ्गठनको सदस्य भएर काम गरेँ र बिचमा म फेरि सदस्य मात्रै भएँ, जिल्ला कमिटीको सदस्य भएँ र त्यसपछि म अब 46 सालदेखि अहिलेदेखि राप्रपामै छु र गएको निर्वाचनमा म केन्द्रीय सदस्य पनि निर्वाचित भएको हुँ। र मेरो कामको मूल्याङ्कन र पार्टीप्रति गरेको योगदानले मलाई पार्टीले विश्वास गरेर यिनले केही गर्छन् कि भनेर लुम्बिनी प्रदेशमा मलाई समानुपातिक सदस्यता दिनुभयो र त्यही तरिकाले म यहाँ प्रवेश गरेँ।
सदस्यमा हजुर।
र अहिले म लुम्बिनी प्रदेशको सदस्यको हैसियतले यहाँ छु भने अर्को कुरा पार्टीले दलीयगतमा म प्रमुख सचेतक पनि मलाई बनाएको छ।
त्यही त, अब यो संसद र सदनको अवधिलाई कसरी लिनुहुन्छ? अब चाहिँ तपाईँ संसद भइसकेपछि यो 2 वर्षको अवधिलाई कसरी लिनुहुन्छ यहाँले? अब जस्तो तपाईँ चलायमान हुनुहुन्छ, तपाईँले जुन संसदीय समितिमा पनि आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नुहुन्छ, सदनमा प्रत्येक सदनमा तपाईँ लगभग बोलेको हामी देख्न पाउँछौँ। अब यसलाई कसरी लिनुहुन्छ यहाँले जुन बोलेका कुराहरू कतिको सरकारले कार्यान्वयन गरेको छ कि छैन, के छ त्यसको बारेमा?
अब भन्नुपर्दाखेरि म मात्रै होइन कि हामी सबै माननीयहरू बोलिरहेछौँ र व्यक्तिगत रूपले हामी अब अरूको त अब मलाई थाहा छैन, तर म चाहिँ नि अहिले सदन नचले पनि म आफ्नै क्षेत्रमा बस्दाखेरि पनि म मन्त्रीज्यूहरूसित कुरा गरिरहन्छु। हाम्रो ऊ भएको छ कि छैन, हामीलाई दिनुभएको बजेटहरू, हामीले पारेका बजेटहरू कार्यान्वयन भएको छ कि नभएको ठाउँमा किन भइरहेको छैन भनेर मुख्यमन्त्रीज्यू, प्रदेश मन्त्रालयका सबै मन्त्रीहरूसित जहाँ जहाँ हामीसित ऊ हुन्छ उहाँहरूसित पनि मेरो यस विषयमा कुरा भइरहन्छ र उहाँहरूलाई घचघचाइरहन्छु। र आज पनि अब यहाँ त केही छैन, तर आज म मुख्यमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यू, द्वितीय स्वास्थ्य मन्त्रीज्यूसित मेरो भेट्ने कार्यक्रम छ। उहाँहरूसित फोनमा टाइम पनि लिइसकेको छु।
अब प्रदेश सभाले कस्ता खालका कानुनहरू बनाउनु पर्छ र प्रदेशलाई कसरी अगाडि बढाउनुपर्छ यहाँको विचार?
अब यहाँ अब मिनी पार्लियामेन्ट कानुन समिति पनि छ है, उहाँहरूले बैठक बसालिरहनु भएको छ र उहाँहरूले प्रदेशका जनताहरूलाई र उहाँहरूलाई कुन कुन पाटाबाट उहाँहरूलाई कानुन मार्फत अगाडि बढ्ने भन्ने कुरामा उहाँहरूले सोचिरहनु भएको छ।
हजुर हजुर।
र यस कुरामा अब प्रदेश मुख्यालयसित, मुख्यमन्त्रीको कार्यालयसित पनि उहाँहरूको सहकार्य भइरहेछ र हामीले यो मिनी पार्लियामेन्टहरूले पास गरेका कुराहरू सरकारले सुनिदिनु पर्यो र सरकारले छिटो कार्यान्वयनतर्फ लैदिनु पर्यो।
मुख्य
त पास गरेर बनाएर मात्रै हुँदैन नि, पास कार्यान्वयन गर्ने त सरकार हो, लुम्बिनी प्रदेश सरकार हो, मुख्यमन्त्री कार्यालय हो, उहाँहरूले गरिदिनु पर्यो के।
कार्यान्वयन कतिको भएको छ के अलिकति जानकारी पाउनु भएको छ हजुरले? यो जुनको कानुनहरू भर्खर भन्नुभयो तपाईँले, मुख्यमन्त्री कार्यालयले बनाउने हो, कार्यान्वयन गर्ने हो, यसो यहाँले पनि यसो कतिको बुझ्नु भएको छ त कार्यान्वयन भएको छन् कि छैनन् कानुनहरू?
अब एउटा बिचमा यो संसद चल्दा चल्दै एउटा कानुन पास गर्ने भन्ने विषयले के अरे उसले पास गरेको थियो, पछि फेरि फिर्ता आएर त्यो गएको छ, सदन चलेको छैन होइन। अब यसबारे म कानुन समितिको पनि भइनँ, सदन पनि चलेको छैन, म त विकासको कामको लागि मात्रै मन्त्रीहरूलाई भेट्छु। यो कुरामा अब 7 गते बैठक बस्दैछ, सबै समितिका सभापतिज्यूहरू र समितिको बैठक र सचिवहरू मन्त्रालयसित बैठक बस्दैछ भन्ने सुनेको छु। त्यसबाट के निचोड आउँछ त्यो पछि थाहा पाएपछि तपाईँलाई भन्नु।
सरकार चलायमान बनाउने संसद र सांसदको काम हो खास बढी सरकारलाई चलायमान बनाउने।
हजुर,
अब मिनी सदन हुने भयो, यसमा यहाँको भूमिका के छ?
अब मैले भन्दाखेरि त मैले त अघि पनि भनेँ नि तपाईँलाई, मैले त घचघचाइरहेको छु है। तर सरकारले छिटो कार्यान्वयन गर्नु पर्यो, सरकारले सुन्नु पर्यो के सुनेर यो हामीले भनेका कुराहरूलाई कार्यान्वयनतिर लैदिएर जनतालाई सहज तरिकाले हामीले काम गर्ने र जनताको माझमा हामी जान सक्ने, सबै मान्यहरूलाई जान सक्ने वातावरण सरकारले मिलाइदिनु पर्यो। विकासका कामहरूमा धेरै नै ढिलो भइरहेछ। पुस लाग्न लागिसके अब सुरु भयो, अहिलेसम्म नाप्न अब म कराएको भएर नाप नक्सा भइरहेछ सबैको भएको होला, तर बजेट आएको छैन, ठेक्का भएको छैन, अझै ठेक्काको प्रोसेसमा छ भनिरहेछ। अब पुस भयो, पुस माघ फागुनदेखि त फेरि सरकार फेरि नयाँ बजेटमा लाग्छ। यो बजेट खाइदिनलाई गर्नु भएको छ कि के गर्नुभएको छ थाहा छैन, तर हाम्रो कुरा सुनिदिन पर्यो।
प्रदेश सभाले बाह्य पहुँच सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेछ, जस्तै प्रदेश सभा सेराेफेराे जिल्ला जिल्लामा सभामुखज्यूसहित उपसभामुखज्यू र प्रदेश सभा सचिव लगायतको कानुन टिम गएर स्थानीय तहका कानुन कसरी निर्माण गर्ने, कुन तरिकाले निर्माण गर्ने भन्ने एउटा कार्यक्रम छ। त्यसै गरी अर्को विद्यार्थीसँग प्रदेश सभा पहुँच कार्यक्रम छ। यी कार्यक्रमहरू प्रदेश सभाले गरिरहेको छ। यसमा माननीयज्यूको सहभागिता कतिको छ र यी कार्यक्रमहरूले जनतामा कतिको प्रभाव पार्ला,
यो प्रश्न सोधिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ विजय भाइ। र कार्यक्रम असाध्यै राम्रो हो। सुरुवाती भर्खरै सुरु हुँदाखेरि नेपालगञ्जको जिल्ला समन्वय समितिको कार्यालयमा भएको बेलामा पहिलो सालको कुरा गर्छु, एकचोटि बोलाउनु भएको थियो। यस्ता कार्यक्रमहरू धेरै भइरहेछन्। यो कार्यक्रमले विद्यार्थीहरू समाजमा धेरै राम्रो सकारात्मक प्रभाव परेको छ, तर मान्यहरूलाई बोलाइदिनुहुन्न के।
प्रभाव पारेको छ
म एउटा रिक्वेस्ट गर्छु तपाईँ मार्फत, यो हाम्रो टेलिभिजन लुम्बिनी प्रदेशको टेलिभिजन मार्फत के रिक्वेस्ट गर्छु भने जहाँ कार्यक्रम गर्नुहुन्छ त्यहाँका मान्यहरूलाई जानकारी गराएर ती उहाँ मान्यहरू पनि त्यहाँ समावेश हुन पाउनुभयो भने त्यहाँका विद्यार्थीहरूले पनि मान्यज्यू आउनु भएको रहेछ भन्ने थाहा पाउनुहुन्छ, चिन्नु पनि हुन्छ।
कार्यक्रम मार्फत।
यति कुरा तपाईँ मार्फत सचिवज्यूलाई र टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी रेडियो सुनेर बस्नुभएका आदरणीय श्रोता महानुभावहरूले यहाँ के भन्न चाहनुहुन्छ यो कार्यक्रमको मार्फतबाट, यसो यहाँका केही भनाइहरू छन् भने?
सम्पूर्णलाई म सम्पूर्ण लुम्बिनी प्रदेशभित्र रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो लुम्बिनी प्रदेश भनेको तपाईँको प्रदेश हो, तपाईँको सरकार हो। तपाईँहरूभित्र भएका तपाईँहरूलाई चाहिएका विकासका कुराहरू आफ्ना जिल्लाका, आफ्ना क्षेत्रका, आफ्ना प्रदेशका माननीयज्यूहरूसित सहकार्य गर्नुहोस् र उहाँहरूले काम गर्नु भएको छैन भने उहाँहरूलाई बोलाउनुहोस् र यो भएको छैन, यो गर्न पर्यो, यहाँ यस्तो भएको छ भने तपाईँहरूले जानकारी नदिकन मान्यहरू हामी अन्तर्यामी होइनौँ है।
जानकारी
फेरि हामी समानुपातिक मान्ने 12 जिल्लाका हौँ, हामी एउटा क्षेत्र एउटा प्रदेशका होइनौँ र तपाईँहरूले सबैलाई क्षेत्रबाट जित्नुभएका, प्रदेशबाट जित्नुभएका मान्यहरू सहित समानुपातिक मान्यहरूज्यूलाई पनि आफ्नो आफ्नो क्षेत्रका सम्पूर्णले आफ्ना कुराहरू भन्नुहोस् र बोलाउनुहोस् र हामी तपाईँको साथमा छौँ, हामी विकास गर्न आएका हौँ र म भोटको राजनीति गर्दैन, विकासको राजनीति गर्ने एउटा महिला परेँ है। त्यसै कारण सम्पूर्णलाई आज टेलिभिजन मार्फत, लुम्बिनी प्रदेशको टेलिभिजन मार्फत सम्पूर्णलाई मेरो यही अनुरोध गर्दै आज मलाई तपाईँहरूले यहाँ इन्टरभ्यू दिन बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित र यो कार्यक्रमको उन्नति प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
यहाँले पनि यस कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद है।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427 र इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।